नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। 2072 वैशाख 12 र 29 गते गएका विनाशकारी भूकम्प हामीले बिर्सिसक्यौँ। सम्झनुहोस्, महिनौ घर बाहिर बसेको, टुँडीखेल संसद भवन बानेश्वरमा आश्रय लिएको, कतिले त काठमाडौँ छाडेर पहाड घर फर्केको, छोराछोरीलाई स्कुल नै फेरेको हो। भूकम्पले हाम्रो घर मात्र हल्लाएन, मस्तिष्क नै हल्लाएको थियो। त्यसयता लगातार आइरहेका सानातिना पराकम्पले पनि हामीलाई तर्साइरह्यो। गोर्खा भूकम्प नाम दिएको भूकम्पले कैयौँ जिल्लामा भौतिक संरचना ढलायो, कैयौँको जीवन ढलायो, घाइते बनायो, अपाङ्ग बनायो। भीमसेन थापाले बनाएको धरहरा ढल्यो, रानी पोखरी उस्तै माटोको डल्लामा परिणत भयो। ऐतिहासिक पुरातात्विक सम्पदाहरू भत्किए। हामीलाई घाइतेको जीवनमा मलम लगाउने चिन्ता थियो, भत्केका घर बनाउनु पर्ने बाध्यता थियो। त्यही बेला सम्झनुहोस् त, नाकाबन्दीको मौसम आयो। हामी आधा पेट खाएर राष्ट्रवादको जामा ओढेर देशका खातिर जाग्यौँ, तर केही समयमै हामी शिथिल भयौँ। यत्रो चोट बिर्स्यौँ, रमाउन थाल्यौँ आफ्नो जिन्दगीमा। निर्वाचन भयो, देशमा राजनैतिक परिवर्तन आयो, तर भूकम्पले ढलेका हाम्रा संरचनाको हालत उस्तै छ। बनाउने विषय गफमा सीमित छ, केहीको जग खनिएको छ, केहीमा केही फुट संरचना बेवारिसी देखिन्छन्। नारायणहिटी दरबार अतिक्रमण भइरहेको छ। 753 रोपनी क्षेत्रफलमा फैलिएको नारायणहिटी 318 रोपनी क्षेत्रफलमा सीमित छ। दर्जन बढी संरचना निर्माणको पर्खाइमा छन्। विक्रम सम्वत 1990 को भूकम्पले क्षति पुर्याएपछि तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरको कार्यकालमा निर्माण गरिएको दरबार मात्र अहिले जीवित छ।
सरकारले भूकम्पपछि पुनर्निर्माणको काम थालेको 4 वर्ष बित्यो। 2072 सालमा विनाशकारी भूकम्प जाँदा ठूलो क्षति सामना गरेको नेपाल उठ्ने प्रयास गर्दैछ भनेको पनि 4 वर्ष भयो। तर सुस्त गतिको पुनर्निर्माणले जनतामा प्रभावकारी छाप छाड्न सकेन। 22औं भूकम्प सुरक्षा दिवस अवसर पारेर 2072 साल माघ 2 गते पुनर्निर्माणको काम थालेको थियो। अभियानकै रूपमा सञ्चालन गरेर संरचना ठडाउने महत्त्वाकांक्षी सपना थियो। राष्ट्रिय भूकम्प सुरक्षा दिवस अवसर पारेर सम्पदा पुनर्निर्माण अभियान सुरु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आजकै दिन रानी पोखरीको शिलान्यास गर्नुभएको थियो। चर्को भाषणमा चाँडै पुनर्निर्माण सक्ने गरी काम थालेको बताइयो। आजकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङमतीबाट पुनर्निर्माण अभियान घोषणा गर्दै पुनर्निर्माणका काम तीव्र रूपमा अगाडि बढाइने बताउनुभयो। तर सोही बेलामा निर्माण थालनी गर्दै शिलान्यास गरिएका रानी पोखरी र रातो मच्छिन्द्रनाथ मन्दिर बन्न सकेका छैनन्। सरकार भन्छ, हामी पुनर्निर्माणका कामलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ, चाँडै निर्माण सकिन्छ।
2072 सालको प्रलयकारी भूकम्पको ताण्डव र त्यसबाट उत्पन्न भयावह स्थितिलाई आफ्नै आँखा अगाडि देखेका हामी नेपालीहरू अब बन्ने भवन भूकम्प प्रतिरोधी बनाउनु पर्ने र त्यसको लागि राष्ट्रिय भवन संहिताको पालना गर्नुपर्ने तथ्यबाट भलिभाँति परिचित र सहमत पनि छौँ। राष्ट्रिय भवन संहिताको सफल कार्यान्वयन गरी सुरक्षित भवन निर्माण गर्ने संस्थागत उद्देश्य प्राप्तिको लागि सहरी विकास तथा भवन निर्माण विभाग प्रयत्नशील छ।
कति भयो त पुनर्निर्माण? सरकारले ख्याल गरेकै छैन, बरु अझै जनतालाई आशमै अल्झाएको छ। श्रीलङ्का सरकारको आर्थिक सहयोगमा रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माण अघि बढाइयो। 4 वर्षसम्मै अलपत्र नै छ। प्रधानमन्त्री ओलीले पहिलो पटक प्रधानमन्त्री हुँदा नै सम्पदा पुनर्निर्माण घोषणा गर्नुभएको थियो। अझै बाँकी संरचनाले निर्माण गर्ने अवसर नै पाएका छैनन्। सरकारले त्यस्तो अवसर नै दिएको छैन। मिठा भाषणले जनतालाई मक्ख पार्दै ठिक छ सरकार र राजनीतिक दलहरूलाई। पछिल्लो समय आकर्षणको केन्द्र बनेको नारायणहिटी दरबार सङ्ग्रहालयका कुनै पनि संरचना निर्माण हुन सकेका छैनन्। ती संरचनाहरूले पुनर्निर्माण पर्खिरहेका छन्। कुनै बेला नेपालको सिङ्गो शासन सत्ता रहेको ठाउँ जङ्गलमा परिणत भएको छ। भत्किएका संरचनामा समेत जङ्गल भएको छ। प्रश्न पुरानै, कहिले हुन्छ व्यवस्थापन? सरकारले विकास समिति बनाएरै विकास गर्ने योजना बनाएको छ। बजेट आउँछ, पुनर्निर्माण गर्छु, महानिर्देशक भन्नुहुन्छ। एकातिर नारायणहिटी दरबार अतिक्रमण भइरहेको छ। 753 रोपनी क्षेत्रफलमा फैलिएको नारायणहिटी 318 रोपनी क्षेत्रफलमा सीमित छ। दर्जन बढी संरचना निर्माणको पर्खाइमा छन्। विक्रम सम्वत 1990 को भूकम्पले क्षति पुर्याएपछि तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरको कार्यकालमा निर्माण गरिएको दरबार मात्र अहिले जीवित छ, जसलाई देखाएर सरकारले वर्षेनी करोडौं रुपैयाँ आम्दानी गरिरहेको छ।
पुनर्निर्माणको मिठो गीतमा 4 वर्ष बित्यो, तर कामले गति लिन सकेन। काममा भन्दा गफमा रमाउने बानी छ हाम्रो पनि। सरकारले मच्छिन्द्रनाथ मन्दिर रानीपोखरीको मोडल अनुसार पुनर्निर्माण गर्ने योजना बनाएको छ। पर्ख र हेरेकै कारण पुनर्निर्माणले तीव्रता लिन नसकेको सरकारको ठहर छ। 2072 माघ 2 गते रानीपोखरी शिलान्यास गर्दा हालसम्म बनाइसकिने लक्ष्य थियो। पुनर्निर्माण शिलान्यास पश्चात 3 वर्ष अलपत्र पारियो।
नेपाल भ्रमण वर्ष 2020 सुरु भएको 16 दिन भइसकेको छ। सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ, तर काठमाडौँकै संरचना निर्माण हुन सकेका छैनन्। रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माणको जिम्मा प्रेरा, थेगिस र तुलसी कन्स्ट्रक्सन जेबीलाई दिइयो। तत्कालीन समयमा ठेकेदार कम्पनीले 2 वर्षमा सक्ने सम्झौता थियो। 4 करोड 74 लाख रुपियाँ बजेट छुट्याइएको थियो, तर यी तीनवटै कम्पनीले काम गर्न नसकेपछि 2075 फागुनमा थेगिसलाई हटाएर प्रेरा र तुलसी कन्स्ट्रक्सनलाई मात्र मन्दिर निर्माणको जिम्मेवारी दिइयो। प्रेरा र तुलसीले समेत मन्दिर अल्पत्र छाडेपछि अघिल्लो महिना प्राधिकरणले ठेक्का नै रद्द गरेको छ। अब रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माण उपभोक्ता समितिबाट हुने तयारी गरिएको छ। सरकारले मच्छिन्द्रनाथ मन्दिर रानीपोखरीको मोडल अनुसार पुनर्निर्माण गर्ने योजना बनाएको छ। पर्ख र हेरकै कारण पुनर्निर्माणले तीव्रता लिन नसकेको सरकारको ठहर छ। 2072 माघ 2 गते रानीपोखरी शिलान्यास गर्दा हालसम्म बनाइसक्ने लक्ष्य थियो। पुनर्निर्माण शिलान्यास पश्चात 3 वर्ष अल्पत्र पारियो। 2075 फागुनदेखि पुनर्निर्माण प्राधिकरण आफैले निर्माणको जिम्मा लियो। माघ दोस्रो हप्ताभित्रै पानी राख्ने र आउने वैशाखसम्म रानीपोखरीको सबै काम सक्ने प्राधिकरणको लक्ष्य जीवितै छ। तर शङ्का कायम छ के साँच्चै पानी भरिएला?
पोखरीमा यहाँ जुन नयाँ योजना अनुसार चाहिँ नि त्यो कालो माटो ड्योचा भन्ने त्यो बिछाएर त्यसको माथि चाहिँ नि इँटाको सोलिङ गरिरहेको छ। अब त्यो पनि करिब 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 अहिले 55% नाग्दैछ। हस्तान्तरण भन्ने त मैले अहिले त्यो सोचेको छैन, तर चाहिँ सम्पन्न गर्ने विषयमा हाम्रो चाहिँ नि अहिले कस्तो छ भने पहिला त हामीले कार्तिकसम्ममा सिद्ध्याउनु पर्थ्यो होइन। अब अहिले हामीलाई नयाँ चाहिने टाइम भनेको यो अहिले माघ मसान्तसम्म भन्ने हिसाबले हामी सिद्ध्याउने हिसाबमा लागिरहेछौँ।
72 साल वैशाख 12 गतेको भूकम्प हाम्रो निम्ति वास्तवमा क्षति गर्यो, ठुलो लेभलमा एउटा तहको क्षति गर्यो, तर त्यसले सन्देश दिएर गयो, हाम्रो पुस्तालाई सन्देश दिएर गयो, हाम्रो आउने पुस्तालाई पनि सन्देश दिएर गयो कि भूकम्प फेरि पनि आउन सक्छ, पछि पनि आउन सक्छ, तर तपाईँहरू सुरक्षित बन्नुहोस्। हाम्रो एउटा आँकडा छ, एउटा चाहिँ अध्ययन छ, त्यो दिन दिउँसोको दिन पर्यो, शनिबारको दिन पर्यो, त्यसले गर्दाखेरि कति रातिको समय परेको भए तपाईँ हामी हाम्रा घरभित्र बसिराखेको अवस्था भएको भए हाम्रो कतिजना चाहिँ ज्यान चाहिँ जान्थ्यो होला, कति चाहिँ तपाईँको अङ्गभङ्ग हुन्थ्यो होला।
अन्य संरचना झैँ धरहरा 4 वर्षदेखि अल्पत्र छ। धरहरा ढलेको 10 महिनापछि पहिलो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले म बनाउँछु मेरो धरहरा अभियान सुरु गरेर पुनर्निर्माण तयारी थालियो। 9 महिनामै ओली सरकार ढल्यो, पुनर्निर्माण प्रक्रिया नै अल्पत्र बन्यो। 3 तहको चुनाव भयो, निर्माणको चर्चामै 3 वर्ष 8 महिना बिते। 2073 पुस 21 गते सरकारले धरहरा बनाउन नेपाल टेलिकमलाई जिम्मा दिने निर्णय भयो। टेलिकमले झन्डै 10 महिनापछि 2074 असोजमा धरहराबाट हात झिक्यो। अवस्थामा सुधार आएकै थिएन। पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कसले नेतृत्व लिने निर्णय हुन समय बित्यो। विवाद चर्कियो। गत वर्ष असोजमा प्राधिकरणले आफैले कामको ठेक्का लगायो। हालसम्म झन्डै 35% काम भएको छ। 22 तल्ला बन्नुपर्ने धरहराको 4 तल्ला मात्र बनेको छ। अर्को वर्ष धरहरा बन्छ, पर्यटक घुम्छन्। सरकार आश्वासन बाँडिरहेको छ।
माघ दोस्रो हप्ताभित्रै पानी राख्ने र आउने वैशाखसम्ममा रानी पोखरीको सबै काम सक्ने प्राधिकरणको लक्ष्य जीवितै छ। तर शङ्का कायमै छ के साँच्चै पानी भरिएला? भूकम्पले अति प्रभावित 14 जिल्लाका 753 सम्पदा अलपत्र छन्।
हालसम्म 51% पुनर्निर्माण हुन सकेको छैन, अर्थात् 387 सम्पदा पुनर्निर्माण सुरु नै भएको छैन। 123 सम्पदा पुनर्निर्माण चरणमा छन्। कहिले सकिन्छ पुनर्निर्माणको काम?
पुनर्निर्माण सुरु भएर अलपत्र परिरहेको संरचना मात्रै होइन, अधिकांश संरचना पुनर्निर्माण सुरु नै गरिएको छैन। सरकार तथ्याङ्क सङ्कलन गरेर निर्माण गर्ने तयारीमै व्यस्त छ। सरकारकै व्यस्तताले नेपालको ऐतिहासिक महत्व बोकेका स्वयम्भूको प्रतापपुर, अनन्तपुर बौद्ध स्तूपा, पाटनको कृष्ण मन्दिर, हनुमान ढोकाको गद्दी बैठक र साँखुको वज्रयोगिनी अलपत्रमा छन्। काष्ठमण्डप, बसन्तपुर दरबार, नुवाकोट दरबार, सिंहदरबार उत्तर, पूर्व, दक्षिण र पश्चिम भाग पुनर्निर्माणका चरणमा छन्। अझै गुम्बा र बिहार पुनर्निर्माण थालनी नै नभएर अलपत्र छन्। 891 सम्पदा मध्ये 387 वटाको मात्रै पुनर्निर्माण सकिएको प्राधिकरणको तथ्याङ्क छ।
मैले भन्ने गर्छु, म त पुनर्निर्माणको निम्ति सबभन्दा अन्तिम चाहिँ अब चाहिँ सिइओ बन्न चाहन्छु। योभन्दा पछाडि पुनर्निर्माणको निम्ति भनेर अर्को प्रमुख कार्यकारी अधिकृत यो नियुक्ति नै गराउन परोस्। हाम्रा सबै संरचनाहरू बलियो बनाउँ, हाम्रो विपद व्यवस्थापन प्राधिकरणको माध्यम मार्फत भोलि चाहिँ भत्कन नपर्ने संरचनाहरू बनाऊँ। त्यसो भने पुनर्निर्माण गर्न पर्दैन। अहिले प्राप्त गरेका अनुभव, यो ज्ञान र सिप जुन छ हामीले चाहिँ प्राप्त गरेका छौँ, त्यो हस्तान्तरण गर्न चाहन्छौँ, जसले गर्दा भोलिका दिनमा निरन्तर रूपमा यो दिगो भएर जान्छ र हाम्रा चाहिँ भोलिका दिनमा त्यो प्रविधि चाहिँ बलियो बनेर चाहिँ जाने खालको अवस्था हामी बनाउन चाहन्छौँ।
विदेशी राष्ट्र सहयोग गर्न तयार छन्, नेपालको पुनर्निर्माणमा साथ दिइरहेको र साथ दिन तयार रहेको बताउँछन्, भन्छन् सहकार्य गरौँ, अगाडि बढौँ।
As United Nations, I want to reaffirm our commitment to working closely with the government and with the communities in Nepal to support all the efforts. And I must say we were very happy and we look forward to working with the government in the joint emergency response preparedness plans for earthquake. For this, we have developed collaboration with Durham University in the UK in order to have some scenarios. Not when earthquakes will happen, because we know that nobody knows, nobody can say when earthquake will come.
सरकार जनतालाई दिवा सपना बाँडिरहेको छ। पुनर्निर्माण सक्छौँ, मुलुकलाई समृद्धिको दिशामा लैजान्छौँ, तर कहिले त्यो चाहिँ बताउँदैन। जनताको पर्खाइको घडीलाई मजाक बनाउँदै चर्का भाषण मात्र हुन्छन्।
2045 सालको उदयपुरको भूकम्प र 72 सालको गोर्खा भूकम्पले ठुलो जनधनको क्षति पुर्याएको स्पष्ट नै छ। 2072 सालको भूकम्पले मात्र करिब 7 खरब रुपियाँ बराबरको आर्थिक तथा भौतिक क्षति भएको थियो। विपदहरूको कारणले ग्रास उत्पादनमा हुने हालको नोक्सानी दरलाई कम गर्ने गरी जोखिम न्यूनीकरण काम गर्न जरुरी छ। अबको 2 वर्षको सम्ममा देशका सबै 753वटै स्थानीय तहमा प्रभावकारी रूपमा भवन निर्माण संहिता लागू गरेर सुरक्षित निर्माणलाई संस्थागत गर्नु अत्यन्त आवश्यक छ।
भूकम्पले अति प्रभावित 14 जिल्लामा 753 सम्पदा अलपत्र छन्। हालसम्म 51% पुनर्निर्माण हुन सकेको छैन, अर्थात् 387 सम्पदा पुनर्निर्माण सुरु नै भएको छैन। 123 सम्पदा पुनर्निर्माणको चरणमा छन्। कहिले सकिन्छ पुनर्निर्माणको काम?
6 महिनामा 13.60% मात्र बजेट खर्च गर्यो। अब सरकारले हरेक दिन 2 अर्ब रुपियाँ खर्च गरे मात्र असारमा विकास भ्याउने रहेछ। जम्मा सरकारले विनियोजन गरेको पैसा र महिनाको 60 अर्ब रुपियाँ खर्च गर्नुपर्छ। सामान्य ठेकादारको जस्तो पनि कार्यालय होइन रहेछ सरकारको डिभिजन कार्यालय। त्यसकारण सरकार धेरै कमजोर अवस्थामा देखियो। त्यसरी चाहिँ सरकार चल्दैन, सुशासन कायम हुँदैन।
14 जिल्लाका 243 र भूकम्पले सामान्य क्षति पुर्याएका 18 जिल्लाका 138 सहित 381 सम्पदाको काम सुरु भएकै छैन। पुनर्निर्माणको काम कहिले सुरु हुन्छ?
भूकम्पले 14 जिल्लाका 243 र सामान्य क्षति पुर्याएका 18 जिल्लाका 138 सहित 381 सम्पदाको काम सुरु भएकै छैन। पुनर्निर्माणको काम नभए पनि हामी सपना डिजिटल देख्छौँ, ठुलो अङ्कको देख्छौँ, त्यति मात्र होइन, गन्तव्य बदल्नु पर्नेमा कहिलेकाहीँ सिद्धान्त नै बदलेर भन्छौँ असफलता हात लाग्यो। जस्तो हामी देखिरहेका छौँ सपना 20 लाख पर्यटक भित्र्याउने अनि पूर्वाधारका हिसाबले चाहिँ हामीले बनाउने भनेका ऐतिहासिक सम्पदामा काम गर्न सकेका छैनौँ, जहाँ हामी सजिलै पर्यटक आकर्षित गर्न सक्थ्यौँ। काम नगर्ने तर सपना र गन्तव्य बदल्ने हाम्रो अभिलाषाले पनि हामीलाई सफलताको मानक वरिपरि पुर्याउन सकेको छैन। कसरी हामी पुनर्निर्माणमा मात्र केन्द्रित हुने? पुनर्निर्माणमा केन्द्रित भएर हामीले पर्यटकलाई भित्र्याउने लक्ष्य सफल पारौँ। त्यसैले बन्न नसकेका हाम्रा सम्पदालाई पहिलो प्राथमिकतामा राखेर काम गरौँ। 22औं भूकम्प सुरक्षा दिवस मनाइरहँदा भन्नै पर्छ कि दुःखमा मात्तिने र थोरै सुखमा दुःख बिर्सने हाम्रो बानीले नै हामीलाई पछौटे बनाइरहेको छ। योजना बनाउँछौँ, काम गर्दैनौँ। वर्षमा एक दिन दिवस पारेर समीक्षा गर्ने भन्दा पुरस्कार बाँड्ने र दोसल्ला ओढ्ने कामले झन पछि परिरहेका छौँ। नमस्कार।